सपना भरि आँखामा आउने को होला, रहरभरि मानुमा बस्ने को होला।
गागरीको पानी छै छल्कियो जवानी, चनचन गर्दै हिँड्नेछ हरिहरी बानी, भन्छन् सबैले ओइ सानी, तिमी नै हो माया के थानी, सताउँछन् सबैले मेरो हात तानी तानी, गागरीको पानी छै छल्कियो जवानी।
आहा, तपाईँहरू मेचु धिमालको बहिनीहरू हो?
हो।
हो।
कतिजना दिदी बहिनी तपाईँहरू?
4।
4।
तपाईँ कुन बहिनी?
म साइली।
हजुर।
म कान्छी।
अनि अर्को? अनि मेचु चाहिँ कुन बहिनी?
जेठी।
अनि माइली चाहिँ?
रोमा धिमाल।
रोमा दिदी।
रमा है। अब जेठी मेचु त the voice of Nepal season 2मा चाहिँ भाग लिनु हुनुभएको छ होइन, उहाँ टप 10मा पर्नु भएको छ। अनि माइली चाहिँ कहाँ हुनुहुन्छ अहिले?
काठमाडौँ।
काठमाडौँमा।
दिदीसँगै हो? ए, अनि तपाईँहरू कति कति वर्ष हुनुभयो अहिले?
म 6 7 वर्ष।
अनि तपाईँ?
12।
तपाईँ 12। कति कतिमा पढ्नुहुन्छ?
म 6मा।
म 2मा।
2मा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ तपाईँहरू?
बोर्डिङमा।
कुन बोर्डिङ?
बिलियन।
ए, बिलेनमा पढ्नुहुन्छ है। ए, तपाईँहरूलाई गीत गाउन आउँछ?
आउँछ।
लु गाई हेर्नुहोस् न।
मिठो मिठो मायाको मौसम छ, जताततै प्रीतिकै रमझम छ। हो हो, मिठो मिठो माया मौसम छ, जताततै प्रीतिकै रमझम छ। किन किन यो मनभरि, किन किन यो मनभरि चाहना लौलो छ, हो हो हो, चाहना लौलो छ।
आहा, मिठो गीत गाउनु हुँदो रहेछ है। तपाईँ पनि पछि the voice of नेपालमा भाग लिने हो?
होइन।
होइन? तपाईँ स्कुलमा गाउनुहुन्छ? गाउनुहुन्न? कहाँ घरमै गाउनुहुन्छ
घरमा चाहिँ गाउँछ।
हो? ए, मिठो गीत गाउनुहुँदैछ है। तपाईँ पनि मेचु जस्तै भाग लिनु होला है, हाम्रो शुभकामना। अनि तपाईँ यता साइली बहिनी चाहिँ तपाईँ गीत गाउनुहोस् न एकपल्ट।
गागरीको पानी छै छल्कियो जवानी, चनचन गर्दै हिँड्नेछ हरिहरी बानी, भन्छन् सबैले ओइ सानी, तिमी नै हो माया के थानी, सताउँछन् सबैले मेरो हात तानी तानी, गागरीको पानी छै छल्कियो जवानी।
आहा, तपाईँ पनि राम्रै गाउनु रहेछ। अनि के तपाईँको नाम के अरे?
स्मृति।
स्मृति साइली होइन, स्मृति धिमाल। अनि अर्को कान्छी बहिनीको नाम के हो?
इभेन्जेलिना।
ए, अनि के छ अहिले तपाईँको दिदी मेचु होइन the voice of Nepal season 2मा top 10मा पर्नु भएको छ है। के छ उहाँ विजय हुनुहुन्छ कि हुँदैन, कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ। The voice of Nepal top 10मा पुग्दाखेरि त खुसी नै लाग्छ।
तपाईँहरूलाई खुसी लागिरहेको छ है? के छ उहाँ चाहिँ फर्स्टमा आउनुहुन्छ कि आउँदैन
आउनुहुन्छ जस्तो लाग्छ।
जस्तो लाग्छ? ए, अनि मेचुसँग दिदीसँग होइन तपाईँहरूको भेट नभएको कति भयो?
खोइ थाहा छैन।
थाहा छैन है। फोनमा कुरा गर्नुहुन्छ? के भन्नुहुन्छ तपाईँहरू? के कुरा गर्नुहुन्छ तपाईँहरू?
हामी के गर्नु हुँदैछ, के केहरू कस्तो छ, आरामै हुनुहुन्छ, त्यस्तैहरू हुन्छ।
हजुर। ए, त्यस्तै। कहिले कुरो भएको थियो फोनमा?
अस्ति।
अस्ति भर्खर कुरो भएको थियो? ए, त्यही के छ आरामै हो मात्रै हो। अनि तपाईँहरू मोबाइल चलाउनु चलाउनु न?
चलाउँछु।
चलाउँदिनँ म त,
तपाईँ चलाउनुहुन्छ कान्छी चाहिँ?
भिडियो हेरी हेर्छ यहाँ।
ए, भिडियो हेर्नुहुन्छ? अनि भोट हाल्नुभयो त दिदीलाई?
अँ भन्नु।
ए, भोट हाल्नुभयो? ए, अनि मेचु दिदी अस्ति दसैँमा आउनुभयो कि आउनु भएन घरमा?
आउनु भएन, अस्तिको पालि चाहिँ आउनुभएको थियो।
आउनु भएन? पोहोर चाहिँ आउनु भएको थियो। कतिको माया गर्नुहुन्छ तपाईँहरूलाई दिदीले?
धेरै
धेरै माया गर्नुहुन्छ? पिट्नु पनि हुन्छ कि हुन्न?
पिट्नु त
पिट्नुहुन्छ।
पिट्नुहुन्छ? साह्रो कि बिस्तारो?
बिस्तारै
हो? कतिको बहिनीले देखाइदिनुहोस् त, कतिको कुट्नुहुन्छ दिदीले? मेचु दिदीले कतिको कुट्नुहुन्छ तपाईँहरूलाई देखाउनुहोस् त लु। लु साइलीले कान्छीलाई चाहिँ कुटेर देखाउनुहोस् त लु।
त्यसरी
हो? अनि कुट्नुहुन्छ, किन कुट्नुहुन्छ भन्नु त? के गर्दा?
काम बिगार्दा
काम बिगार्दा कुट्नुहुन्छ? नबिगार्दा माया गर्नुहुन्छ होइन? ए, अनि सुरुमै गाली गर्नुहुन्छ कि एकैचोटि पिट्नुहुन्छ?
गाली पनि गर्नुहुन्छ।
गाली पनि गर्नुहुन्छ, पिट्नु पनि हुन्छ। अनि तपाईँहरू जुन पढ्दै हुनुहुन्छ होइन, तपाईँहरूलाई पढाइमा दिदीहरूले सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
सिकाउनुहुन्छ।
हुन्छ, म त आफै गर्छु, त्यसलाई चाहिँ सिकाउनुपर्छ।
सिकाउनुहुन्छ? कान्छी बहिनी, तपाईँ कतिमा पढ्नुहुन्छ अरे?
मट्टुमा।
टूमा पढ्नुहुन्छ। अनि तपाईँ है बुवा आमा होइन, अहिले घरमा को को हुनुहुन्छ? घरमा को को हुनुहुन्छ भन्नु त?
मम्मी, म,
हजुर हजुर,
रमिसा, डेडी।
ए चारजना। अनि कान्छी बहिनी भन्नुहोस्, तपाईँ ठुलो भएपछि के हुने?
थाहा छैन।
केही थाहा छैन? कतिसम्म पढ्ने
त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन। अनि तपाईँ केही लक्ष्य होला नि त जीवनको, पछि ठुलो भएपछि, भर्खर अहिले 7 वर्षको हुनुहुन्छ होइन, पछि ठुलो भएपछि म यस्तो हुन्छु भन्ने त्यस्तो छैन केही?
थाहा छैन।
थाहा छैन। अनि साइली बहिनी, तपाईँ ठुलो भएपछि के हुने?
हजुर, डान्सर बन्नु।
डान्सर बन्ने? ए, नाच्नु पनि हुन्छ? लु उठेर देखाउनुहोस्, नाच्नुहोस् त एकपल्ट कुन गीतमा। लु तपाईँ चाहिँ एउटा गीत गाउनुहोस्, सपना भई आँखामा आउने कोला भन्ने गीत गाउनुहोस् होइन कान्छी। अनि तपाईँ लु नाच्नुहोस्, लु कस्तो देखिन्छ लु लु त।
सपना भरि आँखामा आउने को होला, रहरभरि मानुमा बस्ने को होला, चोरी लाने मादेखि मलाई को होला। यति नै।
आहा, दामी देखियो है। तपाईँ पनि पछि कलाकार हुनुहोस् है दिदी यस्तै, मेचु दिदी यस्तै कलाकार हुनुहोस् है, हाम्रो शुभकामना छ ल।
हस्।
हस्,
ए अनि के छ अरू नयाँ खबरहरू के छ तपाईँहरूको?
ठिकै छ।
ठिकै छ? यता हेर्नु, यता हेरेर भन्ने, खबर ठिकै छ होइन? अलिक साह्रो बोल्नुहोस्।
ठिकै छ।
ठिकै छ। ए अनि तपाईँहरू अहिले स्कुलमा पढ्नुहुन्छ होइन, तपाईँहरूलाई कुन कुन विषय पढ्नु मनपर्छ अहिले?
मलाई ओपिटी, ओपिनी, ए ओपिडी अप्सनल, अनि म्याथ, अनि साइन्स, इङ्ग्लिस, नेपाली पनि।
हजुर, ओपिडी के? हजुर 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 हजुर, त्यति पढ्नु मनपर्छ? नेपाली पनि? ए तपाईँको रोल नम्बर कति छ?
10,
रोल नम्बर 10। ए राम्रो रहेछ। जम्मा क्लासमा जम्मा कतिजना विद्यार्थी हुनुहुन्छ?
19,
19जना हुनुहुन्छ। 19जनामा तपाईँको रोल नम्बर 10 है।
यसपालि 7 भएको।
यसपालि 7 भयो। ए ल, बेस्ट अफ लक ल, राम्रो पढ्नु, पछि ठुलो मान्छे हुनु, ज्ञानी मान्छे हुनु है त। अनि कान्छी बहिनी, तपाईँको रोल नम्बर कति?
9।
Roll number 9। आहा, तपाईँको पनि पढाइ त निकै राम्रो रहेछ होइन। जम्मा क्लासमा जम्मा कतिजना हुनुहुन्छ साथीहरू?
13 जना।
13जना। ए अनि तपाईँलाई चाहिँ कुन विषय पढ्नु मनपर्छ?
नेपाली साइन्स।
नेपाली र साइन्स। साइन्स पढ्ने रहेछ। के तपाईँ पछि वैज्ञानिक हुने हो कि क्या हो?
होइन।
होइन? के हुने त? साइन्स भनेपछि वैज्ञानिक अथवा डक्टर होइन, त्यस्तै केही हुने होला नि त।
होइन।
त्यस्तो होइन? के गायकै बन्ने, सिङ्गर बन्ने हो?
होइन, थाहा छैन।
थाहा छैन। अनि तपाईँहरूलाई स्कुलमा मनपर्ने शिक्षक को को हो भन्नुहोस् न।
मलाई
हजुर
धेरैजना Rabin sir, Tara sir, Jiten sir, Yuvraj sir, Arjun sir.
हजुर। ए सरहरूले माया पनि गर्नुहुन्छ कि पिट्नु पनि हुन्छ?
कुट्नु पनि हुन्छ
किन कुट्नुहुन्छ?
नआउँदाखेरि, होमवर्क नगर्दाखेरि।
भनेपछि होमवर्क त दिनै गर्नुपर्ने रहेछ होइन?
होमवर्क त गर्छु कुन कुन नआउँदाखेरि चाहिँ।
ए अनि कान्छी बहिनी, तपाईँलाई मनपर्ने सर सबै हो?
सबै हो।
सबैले माया गर्नुहुन्छ? पिट्नुहुन्छ कि पिट्नुहुन्न?
कुट्नुहुन्छ।
यता हेरेर भन्नुहोस्, कुन सरले बढी कुट्नुहुन्छ?
कुट्नुहुन्छ। रबिन सर।
ए, हातले पिट्नुहुन्छ कि लट्ठीले पिट्नुहुन्छ?
लट्ठीले।
ए, लट्ठीले पिट्नुहुन्छ। ए, अनि तपाईँ रुनुहुन्छ त? रुनुहुन्न? ए, किन पिट्नुहुन्छ?
हल्ला गर्यो भने।
हल्ला गर भने? अनि होमवर्क गरेन भने हो?
होइन, पढाउनु चाहिँ हुँदैन सरहरू नआउनु भएको बेलामा चाहिँ।
ए, अनि तपाईँहरू अहिले घरमै हुनुहुन्छ होइन?
अँ।
अनि तपाईँको बाबा अहिले कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ?
अँ।
ए, के विदेश जाने भन्ने कुरो थियो हो?
अँ।
ए, कुन देश जानुभएको छ?
बरेन।
बर्यान।
बहराइन? ए, अहिले घरमै हुनुहुन्छ। अब कहिलेतिर जानुहुन्छ विदेश, थाहा छ तपाईँहरूलाई?
अँ, थाहा छैन।
थाहा छैन? विदेश कहिले जानु थाहा छैन? ए, अनि तपाईँहरू बिहान कति बजी उठ्नुहुन्छ?
म 5 बजे उठ्छु, 5:50मा ट्युसन जानको लागि।
हजुर। ए, ट्युसन जानलाई? अनि अरू कान्छी बहिनी कति बजी उठ्नुहुन्छ?
6-7 बजे।
7 बजी उठ्नुहुन्छ? अनि तपाईँ चाहिँ किन ढिलो? अनि तपाईँको ट्युसन छैन?
पर्दैन।
ट्युसन छैन। ए, साइली बनिएको चाहिँ ट्युसन छ 7 बजी होइन? ए, 6 बजे ट्युसन छ?
7 बजे, 6 बजे।
6 बजीदेखि 7 बजीसम्म 1 घन्टा के विषय पढ्नुहुन्छ?
अँ। अलिक ढिलो पढाउनुहुन्छ, 6 बजे 7सम्म नि।
हजुर।
रबिन सरले पढाउनुहुन्छ के कुन कुनै सब्जेक्टहरू, अनि 7देखि 8 बजीसम्म चाहिँ जितेन सरले पढाउनुहुन्छ म्याथ।
ए, जितेन सरले म्याथ पढाउनुहुन्छ है।
अँ।
अब अहिले the voice of Nepal होइन सिजन 2मा चाहिँ एकदमै भोटको खाँचो छ होइन।
अँ।
तपाईँको मेचु दिदीलाई उत्कृष्ट नम्बर 1मा आउनलाई एकदमै भोटको खाँचो छ होइन। ल, तपाईँले सबैलाई भोट दिनुहोला, भोट दिएर चाहिँ मेरो दिदी मेचुलाई जिताउनु होला भनेर चाहिँ मागिदिनुहोस् त भोट।
सुरुमा त म सबैजनालाई नमस्कार गर्छु, दिदी बहिनी दाजु भाइ आमा बुवालाई। यसरी नै दिदीलाई मेचु धिमाललाई भोट दिनुहोस्। धन्यवाद।
ल बहिनी, कान्छी बहिनी
म पनि त्यही भन्न चाहन्छु।
भन्नुहोस् त कसरी भन्नुहुन्छ? मेचु दिदीलाई भोट दिनुहोस्, सबैलाई नमस्कार भन्नुहोस्।
मेची दिदीलाई भोट दिनुहोस्, सबैलाई नमस्कार भन्न चाहन्छु।
मेचु दिदीलाई तपाईँहरू बेस्ट अफ लक मेचु दिदी भन्नुहोस्।
बेस्ट अफ लक मेचु दिदी।
मेची दिदी।
ल, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि बेस्ट अफ लक मेरो तर्फबाट है। हवस् त, धन्यवाद, नमस्कार।
नमस्ते।
नमस्ते सेप्पा।